जम्मा गरिरहेको थिएँ त्यो पैसा आज काम लाग्दैछ, ड्रोन किन्नु पऱ्यो भनेर। त्यो DJI को Neo 2 भन्ने ड्रोन छ है, दामी यार, स्मेल पनि दामी आउँदो रहेछ। हाम्रो देशमा भएको भए एउटा घर चाहिँ एकजनाको हुन्थ्यो भने अब यो अपार्टभित्र चाहिँ कतिजना मान्छे बसेको छ अपार्ट किनेर। कस्तो राम्रो
17,000원, 15,000원, 13,000원.
मान्छे चाहिँ हेर्नु मामसामसानो। हेलो दर्शन, नमस्ते, अन्यङहासेयो। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई एकदमै धेरै स्वागत छ। अनि सन्जु राईको साथमा new day with new vlog सुरु भइसकेको छ साथीहरू। सो म बाहिर चाहिँ तपाईँहरूलाई यहाँनिर कोरियाको बाहिर माहौलहरू देखाउन आएको छु र मेरो आफ्नो काम पनि गर्न आएको छु। सो त्यही नै हो साथीहरू, म चाहिँ सहरमा छु है। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पानी पर्ला जस्तो छ। हिजोदेखि एकदमै धेरै पानी परिरहेछ, चिसो चिसो मौसम छ। कस्तो खालको हो यो साथीहरू? मैले चाहिँ यहाँनिर एउटा राम्रो दृश्य देखेँ क्या। हाम्रो नेपालमा हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी श्रम गर्नुपर्छ भनेर भन्छ नि। म पनि यहाँनिर कोरियामा छु है। यहाँ हेर्नु है, यहाँ बुढी मान्छेहरू यहाँ चोकी लगाएर चाहिँ उहाँहरू चाहिँ फोहोर टिप्दै टिप्दै हिँड्नुहुँदैछ, श्रम गर्नुहुँदैछ कि यहाँ उहाँहरूले। त्यो श्रम गर्छ है भनेर तपाईँहरूलाई पनि यसो जानकारी दिएको। म चाहिँ अहिले अब हाना ब्याङ्कमा आएको कि मेरो चाहिँ अलिअलि महिना महिनामा पैसाहरू काटिराखिन्थ्यो, काटिराख्ने बनाएको थिएँ मैले, जम्मा गरिरहेको थिएँ, जो चाहिँ म एउटा सानो एउटा चिजमा चाहिँ सामानमा चाहिँ युज गर्नु पऱ्यो भनेर चाहिँ जम्मा गरिरहेको थिएँ। त्यो पैसा आज काम लाग्दैछ होइन, ड्रोन किन्नु पऱ्यो भनेर। त्यो DJI को Neo 2 भन्ने ड्रोन छ है, त्यो चाहिँ एकदमै धेरै दामी हुँदो रहेछ क्या। त्यो सोलो राइड गर्नुको लागि, मतलब सोलो भ्लगिङ गर्ने, एक्लै हिँड्ने म जस्तोलाई चाहिँ एकदमै धेरै काम लाग्दो रहेछ। त्यही भएर मैले चाहिँ त्यो किन्नु भनेर चाहिँ पैसा एकदम जम्मा गरेको थिएँ, त्यो निकाल्नु जाँदैछु साथीहरू। कति जम्मा भएछ, धेरै त भएको छैन होला, 6-7 लाख वान भएको छ होला। अनि अहिले चाहिँ म ठ्याक्क भन्नुपर्दाखेरि खिमछन यक भन्ने यो ट्रेन स्टेसन, KTX train स्टेसनमा छु। यहाँबाट चाहिँ म ट्याक्सी चढेर जानु पऱ्यो भनेर सोच बनाउँदैछु। हाना उन्ने कहाँ हो थाहा छैन है। दामी दामी यहाँनिर ठुलो ठुलो बिल्डिङहरू छ, कता कता अल्मलिन्छ। बस चाहिँ दामी लाग्छ क्या यहाँको, यस्तो दामी छ है। यो चाहिँ सरकारले राखेको बस हो, एकदमै सस्तो पर्छ क्या, एकदमै धेरै सस्तोमा चाहिँ कहाँ कहाँ धेरै लामो लामो चढ्न सकिन्छ क्या। मलाई चाहिँ एकदमै धेरै दामी लाग्छ यहाँको। त्यहाँ टाइमिङ खल्लिया हुँदैछ है, रातो बलिरहेको छ। म चाहिँ जेब्रा क्रसिङ खुल्यो खुल्यो, जेब्रा क्रसिङ उसमा छु। आमामा बिल्डिङ त साँच्चै नै टोपी झर्ने खालको छ त। माथि हेऱ्यो भने टोपी झर्ला जस्तो। यता पारीबाट चढ भनेर भन्दैछ। यहाँनिर म हिँड्दैछु है। ओ कस्तो दामी ग्रिन लाइट राखिदिएको हेर्नु न, जानु मिल्ने भनेर होला है। यो रेड लाइट, यता चाहिँ जानु नमिल्ने, ऊ त्यहाँ रेड बलिरहेको छ होइन। ओ एकदम धेरै दामी, यस्तो सिस्टमहरू कस्तो राम्रो राम्रो बनाएको कि यहाँनिर है। ट्याक्सीमा चढेर म चाहिँ यहाँनिर उन्याङको अगाडि आइसकिसकेँ। हेर्नुहोस् साथीहरू, फुलहरू रोपेर यस्तो राम्रो बनाएको छ है। यहाँ हेर्नु न यो, ओहो के फुल हो यो यार, फर्स्ट टाइम देखेँ त मैले त। वाह दामी यार, ओ स्मेल पनि दामी आउँदो रहेछ त। यस्तो बाटो बाटोमा रोपेर है यस्तो दामी बनाएको छ। के हो यो? यहाँभित्र चाहिँ फुटबल ग्राउन्डहरू के के ग्राउन्डहरू रहेछ के। आज रोशन दाईले गरेर म यतातिर घुम्न आइपुगेँ। आमामा पार्किङ सेन्टर हेर्नु न, यस्तो दामी बनाएको यार, बाबारे के रहेछ हौ यहाँ त यार, मन्त्रीमण्डलहरू बस्ने ठाउँ हो क्या हो। ओहो हाना उन्याङ, म हाना उन्याङमा आइसकिसकेँ साथीहरू। 6 लाख वान जति जम्मा भएर रहेछ। अब घरतिर लाग्दै गरेको हो। 3 लाख वान चाहिँ अब अलिक दिन पछाडि आउँछ अरे, 2-3 दिन लाग्छ अरे। एउटा काम गर्न आएको अर्को काम पनि भयो के। के अरे अर्को चाहिँ अब त्यो क्रेडिट कार्ड के के भन्दो रहेछ, त्यो कार्ड युज गरो एक हप्तासम्म, अनि त्यस पछाडि चाहिँ आफै एक महिनामा चट्ट काटिने। मैले बोल्दै गरेको यिनीहरू कुन देशको भाषा बोलो भनेर फर्की फर्की हेर्दैछ मलाई। भ्लग बनाउनु, भिडियो बनाउनु सजिलो कहाँ छ र, गाह्रो छ नि। कस्तो अनौठो लाग्ने के यो चिजहरूलाई चाहिँ मैले जित्नै पर्ने छ क्या। मास्क लगाएर बोलिरहेको रहेछु। ठ्याक्क काम पनि सकियो, ढुक्क भयो। अब हल्का घुमिन्छ अनि त्यस पछाडि जाने हो।
फुल फुल्ने सिजन हो, हाम्रोतिर चाहिँ एकदम फुलै फुलेको छैन राम्रोसँगले। यहाँनिर चाहिँ फुल फुलिरहेको रहेछ। यहाँ अलिकति च्याक्क सरर खिचिदिनु पऱ्यो। साकुरा भन्दो रहेछ नेपालीमा चाहिँ होइन, इङ्ग्लिसमा चाहिँ चेरी खोइ पनि के ब्लोसम कि के भन्दो रहेछ, अनि कोरियामा चाहिँ फक्कोत भन्छ है। अलिकति सुन्दाखेरि चाहिँ अप्ठ्यारो सुनिन्छ फेरि। यहाँनिरको सिस्टम चाहिँ मलाई एकदम धेरै राम्रो लाग्छ क्या। हेर्नु न, बाटो बनाइरहेको छ यी साइडमा होइन, यसरी रुखै ल्याएर रोपिरहेको छ। यी देख्न सक्नुहुन्छ, यही हो है अहिलेको कोरियाको एकदमै धेरै दामी सिजन चलिरहेको चाहिँ। मलाई पनि देखाउन हौ। ए देख्न सक्नुहुन्छ, यसरी सरर रोपेको हुन्छ क्या। यिनीहरूले चाहिँ अरूभन्दा पनि दामी दामी सजाएर राख्ने क्या। यो चाहिँ अब यहाँनिरको अपार्टहरू, यहाँनिर ठुल्ठुलो यो बिल्डिङमा अब धेरै मान्छेहरू बस्छ नि त। हाम्रो देशमा भएको भए एउटा घर चाहिँ एकजनाको हुन्थ्यो भने अब यो अपार्टभित्र चाहिँ कतिजना मान्छे बसेको छ अपार्ट किनेर होइन, एउटै ठाउँमा होइन, यत्रो जग्गामा यसरी बसेको छ। एकदमै त होला नि, जग्गा पनि धेरै ओगटेन, मान्छे पनि धेरै बस्यो, कति कतिजना फ्यामिलीहरू बसेका छन् यहाँनिर होइन। अनि त्यो बस्नेहरूलाई चाहिँ गाडी पार्किङ लट होइन, यस्तो दामी बनाइदिएको छ। टक्क आफ्नो गाडी, यो यसको लागि सेफ्टी पनि हुन्छ, गार्ड राखेको हुन्छ। गार्ड भन्दा पनि गार्ड ऊ त्यहाँनिर बाहिर राखेको छ होइन, यो गाडीको लागि गार्ड त्यहाँनिर राखेको छ। यसको गाडीको लागि सेफ्टी पनि भयो, हराउँदैन पनि। अनि बिल्डिङमा मान्छे बिल्डिङमै मस्त बसेका छन् है। नजिकै सहर भयो, अब जिम गर्न जान्छु स्वास्थ्यको लागि, स्पोर्ट्स के को लागि होइन, काम गर्न जान्छु, एकदमै धेरै राम्रो नजिकै दामी सिस्टम रहेछ क्या। सबैभन्दा राम्रो चाहिँ एकदम धेरै दामी लाग्छ यसरी घुम्नु पाउँदाखेरि, यस्तो चिजहरू देख्दाखेरि चाहिँ अनुभव गर्नु पाइने रहेछ। त अब आफ्नो काम पनि सकियो, मार्टतिर गएर चाहिँ चट्टसँगले अब मेरो यसो जिमको लागि होइन, प्रोटिन स्रोटिनहरू यस्तो खानेकुराहरू, मतलब खानेकुराहरू चाहिँ किनेर जानुपर्ने छ। अनि यसरी चाहिँ चट्ट अर्को ठाउँतिर अन्त ठाउँतिर आउँदाखेरि चाहिँ आफ्नो ठाउँमा जानु पऱ्यो भने चाहिँ एकदमै धेरै गाह्रो के। ए बस कुर्नु हेर्नु न, अब यहाँनिर अब हेर्नु है, यहाँ नजिकै ट्याक्सी स्ट्यान्ड पनि केही छैन हो। अब मेन मेन ठाउँतिर मात्रै राखिदिन्छ होइन। अब यो हामी विदेशीहरूलाई अब ठ्याक्कै थाहा हुँदैन के, अब ट्याक्सी चाहिँ कसरी बोलाउने होइन, कुन के के चिजहरू युज गर्ने भन्ने कुरा राम्रोसँगले अब ज्ञान नै हुँदैन। अब त्यही नै हो। अब यहाँनिर बस कतिखेर आउँछ, अब ट्याक्क यहाँनिर हेर्ने हो कतिखेर जान्छ होइन, अब कुर्ने हो जाने हो। टाइम यति धेरै लस्ट हुन्छ नजानेपछि है। पैसा खर्च चाहिँ अलिक कमै हुन्छ, तर टाइम चाहिँ ओभरै जान्छ क्या यसरी गऱ्यो भने चाहिँ, यसरी हिँड्यो भने चाहिँ। अब बस कतिखेर आउने हो यस्तो ठाउँमा है, अब होइन ट्याक्सी बोलाउँ भने कसरी बोलाउँ, नम्बर थाहा छैन। अब यो काकाओ टी भन्ने एउटा एप्लिकेसन त हुन्छ है साथीहरू, अब त्यो युज गर्दा त हुने हो। त्यो नि अब खै कसरी युज गर्ने, अब आइडी कसरी बनाउने होइन, दिमाग खराबै हुन्छ। ओ my God. अब यहाँनिर बस कुर्नु त होला नि होइन, अब कुरेर अब त्यस पछाडि चट्टसँगले जाने हो। तर सिस्टम चाहिँ सिस्टम बनाएको हो कुनै यो सिस्टम अलिकति विदेशीहरू आयो भने चाहिँ अलिकति धेरै झ्याउ नै हुँदो रहेछ क्या यसरी। अब यो अलिकति कस्तो यो भर्खर डेभलप हुँदै गरेको ठाउँ भनौँ कि के भनौँ कि होइन, भन्दा पनि फेरि यस्तो डेन्जर बिल्डिङहरू बनाएको छ, यस्तो दामी दामी बिल्डिङहरू छ, बाटो जहाँ पायो त्यहीँ छ होइन। कृषिको लागि गर्छु भने पनि बाटो जहाँ पायो त्यहीँ छ, यस्तो राम्रो ठाउँ छ। तर नो, नेपालमा भएको भए लिफ्ट दिनुहोस् न भनेर जाँदा पनि हुन्थ्यो होला। यहाँ त लाजमर्दो हो, कसरी लिफ्ट माग्नु हो, लिफ्ट पनि कसरी माग्नु, गाह्रो छ। गाडी 24 घन्टा कुदिरहेछ तर लिफ्ट माग्नु गाह्रो, लिफ्ट माग्नु पनि अब अप्ठ्यारो हुन्छ। त्यही भएर अब कुर्दै बसो, त्यही नै हो। तर अरूभन्दा पनि मलाई यहाँ कोरियाको सिस्टमहरू चाहिँ एकदमै धेरै दामी लाग्छ क्या। अब यहाँनिर चोर भन्ने चिज हुँदैन, फटा भन्ने चिज अलिकति हुँदैन होइन। बाहिरतिर यस्तो होला होइन, बाहिरतिरै खुलेआमसँगले चाहिँ हत्या होला, अब छोरी मान्छेको लागि अप्ठ्यारो होइन भन्ने चाहिँ हुँदैन है। एकदमै धेरै राम्रो हुन्छ, त्यस्तोको लागि चाहिँ एकदमै धेरै राम्रो सेफ्टी छ होइन। अनि घुम्छु बस्छु एकदम आफ्नो हेल्थलाई चाहिँ राम्रो बनाउँछु भन्यो भने पनि राम्रै छ। अब विदेशीको लागि मात्रै गाह्रो हो अलिकति होइन, बुझिँदैन, थाहा हुँदैन, त्यही भएर हो। ल जे होला होला साथीहरू, म चाहिँ अब ट्याक्सी लिएर हिँडेँ बुढोसँग।
क्याकाओटी भन्ने एप्लिकेसन डाउनलोड गरेर कल गर्नुपर्छ भनेर कुरा गर्नुहुँदैछ। अब जे होस्, अब बिल अलिकति धेरै नै उठ्छ। अब म चाहिँ ट्याक्सीमा लागेँ, फेरि आफ्नो घरतर्फ लाग्दैछु है साथीहरू। सो त्यही नै हो, बाटो यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ बोजूकोबाट टमाटरहरू लानु पऱ्यो। 안녕하세요. 혹시 얼마예요? 10,000원? 카드 사용 안 돼요?
계좌 이체, 이체, 이체.
이체는 돼요?
응. 카드가.
얘는 얼마요? स्ट्रबेरी कस्तो राम्रो।
17,000원, 15,000원, 13,000원.
17,000. 예. 얘는 13,000원. 아, खानु दिएको अरे। 오, 맛있어요. 예. 예, 토마토 주세요. यहाँ बोजूकोबाट चाहिँ टमाटर लानु पऱ्यो भनेर। 10,000원이죠?
네.
예, 돈이 없네요.
이체 해, 이체.
이체?
어, 이체. 이체.
오케이. टमाटर हेर्नु न। 예, 요리하고 먹어도 되죠?
어?
요리하고 먹어도 되죠, 예? 시간이 많이 없어서.
네, 금방 사.
금방 됐죠? 이체 गरेर लानु पऱ्यो। स्ट्रबेरी पनि रहेछ। यो बाटो बाटोमा यसरी बेचिरहेको, उहाँ बोजूले बेचिराख्नु भएको छ, उहाँ बोजूहरूले बेचिराख्नु भएको छ। यो बेचिरहेको चाहिँ ट्याक्स छल्छ क्या, यहाँनिर चाहिँ अलिकति सस्तो पर्छ, ट्याक्स पनि सस्तो, ट्याक्स छल्नुको लागि हो यहाँ बोजूहरूले। अरे बोजूहरूसँग खाएर बस्नु मिल्थ्यो, तर के गर्नु समय छैन क्या मसँग। 35 भइसक्यो यार, 5 मिनट मात्रै छ यार। बस स्टेसन हो है यो चाहिँ। ए, यो चाहिँ बस स्टेसन है। म चाहिँ अब मेरो यो बस स्टेसन चाहिँ ठ्याक्कै अहिले समय चाहिँ 2:40 को जानुको कारण चाहिँ ठ्याक्कै मेरो कम्पनी अगाडि उतारिदिन्छ क्या, त्यही भएर हो। यो अघि देखिराख्नु भएको बजार थियो, त्यो बजार चाहिँ ट्याक्स छल्नुको लागि गर्छ क्या साथीहरू। मैले चाहिँ यहाँ टमाटर र टोमेटो र स्ट्रबेरी किनेको होइन। अब खानु पर्यो, एक्सर्साइज गर्नु पर्यो, हेल्थ त बनाउनु पर्यो साथीहरू, त्यही भएर।
감사합니다.
यो चाहिँ पछाडि बस्नु मजा आउँछ क्या, यो चाहिँ एकदम नेपालमा के भन्छ त्यो धेरै पैसा तिरेर पछाडि अग्लो माथि यसो छतमाथि बसेर हेर्छ नि, फिल्म हेर्थ्यो नि पहिला, हो त्यस्तै खालको क्या। यहाँबाट चाहिँ चट्ट जम्मै तल छ, यति तल छ क्या हेर्नु न, चट्ट यहाँनिर तल सबै देखिन्छ। अनि यहाँबाट झ्याल पनि क्या, यो झ्यालहरू चाहिँ मलाई एकदम दामी लाग्छ क्या। यो बस चढेर हिँड्नु चाहिँ एकदम रमाइलो लाग्छ। ठुलो ठुलो यो सिसा छ होइन, सबै यता र यताको भ्यूहरू मजाले देखिन्छ क्या, आनन्द, हिँड्दा पनि आनन्द हुन्छ। अनि यो बेला बेलामा गर्मी सिजनमा खोलिदिन्छ कि यस्तो चिसो हावा आउँछ यो होइन। यो चाहिँ माथिको ऊ हो, के भन्छ छत हो, च्याट्ट खोलिदिन्छ, यस्तो चिसो हावा ठ्याक्क पर्छ क्या यहाँनिर, रमाइलो हुन्छ यहाँनिर बस्नु। पछाडि बसेर जानु चाहिँ कोरियाको बसमा बेस्ट एकदम। अलिअलि अब त्यो उफार्छ भन्ने पनि हुँदैन, अलिअलि त्यो यस्तो जेब्रा क्रसिङमा त्यो के बम्परहरू राखिदिएको हुन्छ, त्यसमा चाहिँ उफार्छ अलिकति, त्यति नै हो। तर त्योभन्दा चाहिँ उपरान्त चाहिँ एकदम दामी। सो यहाँबाट चाहिँ अब म आफ्नो कम्पनीतिर लाग्दैछु। सो साथीहरू, म चाहिँ आफ्नो वासस्थानतिर आइसकिसकेँ है। आजको भिडियो यस्तै भयो है। अब माथि गएर फोटोसोटो खिच्नुपर्ने, के के गर्नुपर्ने छ। सो यस्तै भिडियोहरू फेरि हाल्दै गर्छु, कोरियाको बारेमा अलिअलि भए पनि तपाईँहरूलाई जानकारी दिँदै गर्छु, आफूले पनि सिक्दै गर्छु, तपाईँहरूलाई पनि सिकाउँदै गर्छु है। यो कोरियामा यस्तो हुँदो रहेछ है भनेर देखाउँदै गर्छु। सो तपाईँहरूलाई यो छोटो मिठो मेरो भ्लग कस्तो लाग्यो है, यसो कमेन्ट समेन्ट गरिदिनु होला, मलाई धेरै फाइदा हुनेछ। कमेन्ट तपाईँहरूलाई गर्दाखेरि यसो औँला अलिकति दुखाउने चाहिँ प्रयास गर्नु होला तपाईँहरूले, तपाईँहरूको औँला अलिअलि दुखाउँदाखेरि चाहिँ होइन, मलाई अलिकति के फाइदा हुन्छ। सो यति नै हो साथीहरू, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अघिल्लो भिडियो फेरि लिएर आउनेछु हप्तामा एकचोटि, होइन। धेरै धेरै धन्यवाद हेरिराख्नु भएको छ भने। Bye bye everyone.